दर्शकबिन नमस्ते, सदा चाहिँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौँ। हो दर्शकबिन, बिचरी सोझी भुन्टीले उनको जीवनमा केही सुखका दिनहरू आए भने जस्तो लागेको थियो। उनी आफ्नो दाईसँग धेरै खुसी हुँदै फोन गरेकी थिइन्, टोक्ले दाईसँग। अब त म्याडमले हामीलाई यहीँ काम दिने हुने भएको छ, मलाई पनि भित्रको काम सहिलो काम परिरहेको छ, घरको खाना बनाउने, झाडु पोछा लगाउने, यताउता काम सहिलो काम पाएको छु। अनि तपाईँले पनि घर बाहिरको काम पाउनु हुने भएको छ। अब भने तपाईँले ज्याला मजदुरी गरेर भरियाको काम गरेर त्यस्तो दुःखको काम गर्नु पर्दैन दादा भनेर फोन गरेकी थिइन्। तर भने अब उनी टोक्ले दाई आउन ढिलो गरेको भनेर अब भने उनी पसलसम्म उनी सामान फलफुल किन्नलाई म्याडमले भुन्टीलाई पठाउनु भएको थियो। उनी बजारमा गएको बेलामा यतातिर भूपेन्द्र भने आफ्नो दाई भुवन दाई देखेर फायर भए। भुवन दाईले तैँले जतिभन्दा जति सक्दो छिटो केस सल्टाउनुपर्छ, तैँले केस सल्टाएनस् भने हामीहरू सबैको फ्यामिलीमा अब भने एकदम नराम्रो फ्यामिलीलाई आरोप लाग्नेछ। त्यहाँ गाउँमा आमालाई र भीम भाइलाई पनि प्रहरीले थुनिसकेको छ। उनीहरू पनि कस्तो खालको दिमागको मान्छे हुन्, जति गर्नुपर्ने थियो फकाउनु पर्ने थियो भुन्टीलाई पो फकाउनु पर्ने, उनीहरूले त्यो बिचरा सोझा सोझी भुन्टीको आमा बुवालाई किनलाई त्यस्तो तनाव दिएका होलान्, त्यस्तो यातना दिएर उनीहरूले जङ्गलमा लगेर बाँधेर जसरी भए पनि केस फिर्ता लिनुपर्छ तिमीहरूले भनेर त्यसरी यातना दिएको कारणले अब भने सुकुमायाज्यूले प्रहरीको जिम्मा लगाइसकेको रहेछ हाम्रो आमा बुवालाई। अब भने त्यो केस अब भने प्रहरीले हामीलाई पनि समात्न सक्छ, तैँले छिटोभन्दा छिटो त्यो मुद्दा अदालतमा पुगिसकेको छ, सम्पत्ति शुद्धिकरणको मुद्दा। अब भने हाम्रो तेरो नाममा भएको जति पनि सम्पत्ति छ, अब भने वकिल आएर अब गाउँको सारा सम्पत्ति जति नापजाप गरिसकेको छ, जग्गा जमिन जति तेरो नाममा भएको आधा तैँले भुन्टीलाई दिनै पर्छ, जसरी भए पनि त्यो दिइनस् भने, तेरो नाममा भएको श्री सम्पत्ति भुन्टीलाई दिइनस् भने तैँले मलाई दाइ पनि भन्नु पर्दैन भनेर भुवन दाइले भनिसकेपछि अब भने भूपेन्द्र पनि एकदम डरले एकदम काँपिरहेका छन्। जसरी भए पनि म त्यो भुन्टीलाई मार्छु, कहाँ चाहिँ त्यो पक्कै पनि त्यसको दाइकै घरमा बस्यो होला यो सहरमा भनेर त्यो जेरीले तपाईँ नातिनुहोस् न, तपाईँ दाइले जेसुकै भने पनि तपाईँ टेन्सन नगर्नुहोस् न, तपाईँलाई म यो सहरको बिजनेस वान टप वान एस्टाब्लिस गराएर छाड्छु, बिजनेस वान बन्नुहुन्छ तपाईँ, यो सहरको बिजनेसम्यान गराउँछु तपाईँलाई भनेर जेरीले भन्दा पनि कुनै पनि हालतमा तिमीले भनेर त्यस्तो हुँदैन, तिमी आफ्नो बाटो लाग बरु, मलाई आफ्नो खुल्ला तरिकाले हिँड्न देऊ, छोडिदेऊ, अब मलाई हात नसमात भनेर जेरीसँग पनि धेरै रिसाएर अब भने भुन्टीलाई म ठिक बनाएरै छाड्छु, त्यसलाई कुनै पनि हालतमा कि त्यसले मुद्दा फिर्ता लिनै पर्छ, किन त्यसले पहिला मलाई केही पनि सम्पत्ति नलिएर म डिभोर्स दिन्छु भनेर भनेको थिएँ, म त्यसै कारणले म कुनै पनि सम्पत्ति दिन्न त्यसलाई भनेर लागि परेका थिएँ। अहिले आएर बिचमा आएर त्यो किन मलाई आधा सम्पत्ति चाहिन्छ भनेर मेरो जीवनमा बाधा अड्चन ल्याउने काम गरेको छ त्यो भुन्टीले भनेर भूपेन्द्र लागिसकेपछि अब भने बजारमा भुन्टीको खोजीमा उनी बैशाखी टेकेर लखर लखर हिँडिरहेका छन्, खन्चङ खन्चङ गर्दै एउटा खुट्टाले। तर भने भुन्टी पनि बजारमा किनमेल गर्न गएकी हुनाले भुन्टीले पनि आफ्नो श्रीमान विगतका भूपो श्रीमानलाई देखिसकेपछि अब भने भुन्टीको मनले मान्दैन, कहाँ हिँडेको होला उहाँ यस्तो हालतमा, कहाँ गाडीले ठोक्ला कि, कहाँ उहाँ लोट्नु भयो भने कसले समात्ला उहाँ भनेर उनी पिछा गर्दै थिइन्, चियो गर्दै थिइन्, कहाँ जाने होला मेरो श्रीमान भूपेन्द्र, उहाँले मलाई छोडे पनि यो मनमा त उहाँको याद छ, उहाँको सिन्दुर मैले त पहिरिरहेको छु, डिभोर्स पनि भइरहेको छैन भनेर भुन्टीले सोचिरहेकी थिइन्। हो दर्शकबिन, बिचरी भुन्टीले पिछा गर्दा गर्दै जाँदा त आखिरमा भूपेन्द्र एउटा खुट्टाको भरमा बैशाखी टेकेर कति लामो समयसम्म हिँड्न सक्थे र उनी नभन्दै उनी बैशाखी नजिकै सडकपेटीमा रहेको गल्लीमा रहेको बाइकमा बैशाखी अल्झेर उनी लोट्न पुग्छन्। लोटेर उनी घुँडो मन्टोले टेक्ने क्रममा अब भने भुन्टीले च्याप्पै समात्न जान्छन्। एकदम हिरोइनीको स्टाइलमा भुन्टीले भूपेन्द्रलाई च्याप्पै समातेर सडकमा गिर्नबाट बचाउँछिन्। अनि उनीहरूको भुन्टी र भूपेन्द्रको बिच हेराहेर हुन्छ। अनि उनीहरूको फेरि सुरुबाट लभ पर्ला जस्तो हुन्छ कि अब भूपेन्द्रले त्यो पहिलाको घरबाट निस्किँदाको रिस एकदम खप्नै नसकेका थिए। अब भने त्यही बैशाखीले भुन्टीको टाउकोमा बजार्छन् कि फेरि मलाई किन यस्तो गरेको तिमीले, तिमीले यति धेरै माया गर्छौ त अब भने तिमीले मलाई नछोड भुन्टु भनेर फेरि पनि माया प्रेम बिसाउँछन्। भूपेन्द्रको मन त एकदम चञ्चलै छ, फेरि पनि भुन्टीको त्यो एकोहोरो नजरले भुन्टीको त्यो पहिलाको त्यो गाउँले पाराको उनको रूप रङ छैन, अहिले भने उनमा एकदम राम्रो एकदम सेक्सी भएर उनी चाहिँ एकदम ब्युटिफुल भएर हिँडेकी छिन्, एकदम क्युटी भएर हिँडेकी छिन्, एकदम सहरिया लुगाफाटो लगाएर उनी राम्रो भएर हिँडेको देखिसकेपछि अब भने भूपेन्द्रको त्यो मनले पनि मान्दैन, पक्का पनि भुन्टीलाई फेरि पनि अब एकचोटि आफ्नो बनाउनु पर्यो, एकचोटि यत्रो सम्पत्ति दिएर यसलाई म डिभोर्स दिन भन्दा त बरु यसलाई नै म लिएर बस्छु, यसले मेरो ख्याल वास्ता पनि गर्छ, मलाई यत्रो मर्न मेरो मृत्युको मुखबाट मलाई बचाई भनेर भूपेन्द्रले एकबार सोचेर भुन्टीलाई पक्का पनि माफ देलान् कि फेरि भुन्टीलाई यत्रो सम्पत्ति दिन भनेर तैँले अदालतसम्म मुद्दा हाल्ने, तैँले मलाई एकचोटि पनि नसोध्ने, तेरो मसँग कुनै पनि सरोकार छैन, तँलाई म सम्पत्ति पनि दिन्न, बरु तँलाई म यही बैशाखीले हानेर मारिदिन्छु भनेर भुपेन्द्रले भन्लान् कि भुन्टीलाई माफ दिएर अब भने एकदम राम्रोसँग माया प्रेम गरेर फेरि पनि उनीहरूको नयाँ जीवन सुरुवात गर्लान्। दर्शक साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्ला त? उतातिर गाउँमा भने अब भने भूमिकाको दिनचर्या उल्टो फेरिँदै गएको छ। उनले सुख पाम्ला भनेर अस्ट्रेलिया जाम्ला भनेर विवाह गरेकी थिइन्, तर भने अहिले आएर एकाएक उनको सासू ससुरा अनि आमाजु दिदी एकदम शत्रुले जस्तो व्यवहार गरेका छन्। उनलाई एकदम नराम्रो कुराहरू गरेका छन्, नराम्रो यातना व्यवहारहरू दुर्व्यवहारहरू गरेका छन्। उनले एकदम नराम्रो व्यवहारहरू यातनाहरू सहनु परेको छ। बुहारी भएर कसरी घर गरेर खानु पर्दो रहेछ, कसरी जेल्नु पर्दो रहेछ, कसरी परिवारमा श्रीमानलाई अनि आमाजुलाई सासू ससुरालाई कसरी मिलाएर कसरी राम्रो व्यवहार गर्नु पर्दो रहेछ भनेर उनले बल्ल सोचेकी छिन्। हो दर्शकवृन्द, पहिलाका विगतका दिनहरूमा आफ्नै भुन्टी भाउजूलाई उनले गर्ने व्यवहार, आफ्नो आमासँग मिलेर उनले नराम्रो व्यवहार गरेकी थिइन्। खानेकुराहरू खान पनि नदिने, घरमा राम्रो काम गर्दाखेरि उनले एकदम आमासँग मिलेर नराम्रो आक्षेपहरू लगाउने, दुर्व्यवहारहरू गर्ने, त्यस्तो नराम्रो कामहरू गरेकी थिइन्। अहिले आएर उनले आफूले त्यो सारा कुराहरू भोग्नु परेको छ। भुन्टीलाई गरेको नराम्रो व्यवहारहरू बल्ल उनले झलझल्ती सम्झेकी छिन्। त्यो दिउँसोको टन्टला फुले घाममा उनलाई आमाजु दिदीले मकै गोड्न कज्याएकी छिन् अनि खाजा श्रीमानले त ल्याएका छन् मोहनले, तर भने आमाजुले दिदीले सबै खाजाहरू खाएका छन् र केही जुठो त्यो छोडेका यही खा तैँले त भनेर नराम्रो कुराहरू वचनहरू लगाएका छन्। त्यो कुराहरू सुन्न नसक्ने र देख्न नसक्ने व्यवहारहरू, एकदम नराम्रो व्यवहारहरू गरिरहँदा अब भने ती भूमिकाले यो घरमा मलाई अति भइसकेको छ हेर भनेर आफ्नो श्रीमानसँग एकदम पीड व्यथा पोख्दाखेरि तिमीले त्यो पहिलाका दिनहरू छोडिदेऊ, अब तिमी चाहिँ परपुरुषसँग लठारिँदै हिँडेको होइन, मलाई थाहा नहोला भनेर त्यो सारा कुराहरू थाहा भइसक्यो। तिमीले विगतको दिनहरूमा त्यसो गरी हिँडेर आमा बुवा र दङ ल्याएर त्यसरी गरे जस्तो माने होला। अब मैले ती कुराहरू त माफी दिइसकेँ, तर भने तिमीले मेरो बुवा आमाले मेरो दिदीले भनेअनुसारै गर्नुपर्छ। तिमीले अब त्यो छाडा भएर हिँड्ने अनि हामीले भनेको नमान्ने गऱ्यो भने जेसुकै गर, तिम्रो माइतमा चाहिँ एकदम राम्रो प्रभाव परेको छ, हामीले राम्रो गऱ्यौँ भनेर, तर भने तिमीले त्यस्तो नराम्रो व्यवहार गर्यौ भने अब भने तिमी घर न घाटको हुनेछौ। भूमिका, तिमीले भनेको मानेनौ भने हामीले पनि तिमीलाई माफी दिन्नौ, तिमी जहाँ जान्छौ जाऊ भनेर श्रीमानले भनिसकेपछि अब भने भूमिका जसरी भए पनि घुँडा मन्टोली टेकेर त्यो घरमा बाध्यताले भए पनि उनी घर गरेर खानुपर्ने भएको छ। अब भने उनले कसरी मैले मेरो भुन्टी भाउजूलाई राम्रो व्यवहार गर्नुपर्ने रहेछ, अहिले आएर बल्ल थाहा भयो, मैले भाउजूलाई राम्रो व्यवहार गरेको भए अहिले मलाई पनि राम्रो व्यवहार पाउँथेँ होला आमाजुबाट सासू ससुराबाट भनेर उनले त्यो झलझली सम्झेकी छिन्। हो दर्शकवृन्द, उनलाई यो सबक सिकाउनु थियो, अहिले यो सबक उनले सिकिसकेकी छिन्। अब भने उनको जीवनमा कस्तो होला त, सुखका दिनहरू आउलान् कि अझै दुःखका दिनहरू हुँदै जाला त? भुन्टीको मायामा पागल भएका ती भद्र मास्टरले भने अब भुन्टीलाई केही वचन नबोलेर भए पनि उनलाई म हेरेर भए पनि फर्किन्छु है दाई भनेर टोक्ले दाईलाई भनेर जाम न त चोकसम्म भनेर भुन्टीको खोजीमा पिछा लगाइरहेर आएका थिए। अब भने भुन्टी र भूपेन्द्रको त्यहाँ जम्का भेट भएर उनीहरू एकाएक हेराहेर भइसकेपछि त्यो कुराहरू मास्टरले पनि देखेका थिए। अब भने भुन्टीले र भूपेन्द्रले के रियाक्सन गर्लान्, उनीहरू झगडा गर्लान् कि माया प्रेमका कुरा गरेर फेरि नयाँ जीवन सुरु गर्लान्, अथवा भद्रले उनीहरूलाई के कुन रूपमा हेर्लान् त भन्ने तपाईँ हामीलाई लागेको छ। हो दर्शकवृन्द, अब भने भद्रले भने भुन्टीले डिभोर्स गरिसकेपछि भुन्टीलाई मैले राम्रोसँग विवाह गरेर सुखसँग राख्नु पर्ला, उनलाई मैले धेरै पढाउनु पर्ला, उनले भनेअनुसारकै अब भने गर्नु पर्ला भनेर सोचेका छन् कि भद्रले भनेअनुसार होला कि अब भने भुन्टीको जीवन कसो गरी सुरुवात होला भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ, आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला भन्दै यसरी रिभ्यूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।